के तपाईँ ब्याङ्किङको तयारी गर्न चाहनुहुन्छ? त्यसमा पनि राष्ट्रिय वाणिज्य बैंकको। यदि राष्ट्रिय वाणिज्य बैंकको यानि आरबिबीको तयारी गर्न चाहनुहुन्छ र त्यो पनि बेसिक लेभलबाट फुल कोर्स म्याथ त्यसपछि थ्योरीका सबै पार्ट्सहरूको फुल कोर्स बेसिक लेभलबाट जाँचसम्मै तयारी गर्दै रिभिजन गर्दै तयारी गर्दै रिभिजन गर्दै जाँचसम्मै लैजान चाहनुहुन्छ भने तपाईँ मास्टरमाइन्ड एकाडेमीमा जोडिनुहोस्। र मास्टरमाइन्ड एकाडेमीले पेड ग्रुप सुरु गरिसक्यो। माघको 2 गतेबाट पेड ग्रुप नयाँ क्लासको आरबिबीको पेड ग्रुप के अरे क्लास सुरु गरिसक्यो। बिहान थ्योरीको क्लास हुन्छ, बेलुका म्याथको क्लास हुन्छ र यो क्लास एक्जामसम्मै जानेछ है। कोर्स कम्प्लिट भए पनि हामी रिभिजन गराउँछौँ। हामी डेली चाहिँ मोक टेस्ट पनि हुन्छ यहाँ है। हिजैबाट मोक टेस्ट पनि सुरु भयो गुगलबाट। डेली डेली तपाईँले एमसिक्युजको इक्जाम दिनुपर्ने हुन्छ, त्यो पनि गुगलबाट हो है। र त्यसको रिजल्ट हामीले डेली आउट गर्छौँ। तपाईँ कति नम्बर, तपाईँको प्रोग्रेस कति भयो तपाईँ आफूलाई चेक गर्नुहुन्छ र त्यसको चाहिँ फिडब्याक पनि हामीले दिने गर्छौँ। र प्री टेस्टको जाँच पछाडि हामीले त्यो जाँचलाई निरन्तर चाहिँ कायम राख्छौँ। त्यसपछि प्री टेस्टको जाँचपछि हामीले रिटर्नको इक्जाम पनि चाहिँ रिटर्नको हिसाबले गराउँछौँ। त यसरी तपाईँको चाहिँ रिभिजन गर्दै क्लास गर्दै रिभिजन गर्दै क्लास गर्दै यो हाम्रो आरबिबीको जाँचसम्म जाने हो। र तपाईँ यदि ब्याङ्कको तयारी राम्रोसँग तपाईँको हुन सकिरहेको छैन, थोरै नम्बरले तपाईँ चाहिँ पछि परिराख्नु भएछ, म्याथ बिग्रिरहेछ, थ्योरीको लेखाइ राम्रो हुन पाइरहेको छैन, कन्सेप्ट फुल्ली कन्सेप्ट दिन तपाईँलाई चाहिँ गाह्रो भइरहेछ भने मास्टरमाइन्ड एकाडेमीमा जोइन भइहाल्नुहोस्, बिल्कुल देरी नगर्नुहोस्। तपाईँकै लागि यो क्लास चाहिँ छ भन्ने सम्झनुहोस् है। त यहाँ मैले चाहिँ त्यसको लागि मैले यहाँ सूचना लिएर आएको छु, तपाईँहरूले जानकारी गरिदिउँ। त यो आरबिबी अनलाइन तयारी कक्षाको सम्बन्धमा 2082 मा हुने जाँच, किनभने अब आरबिबीको भ्याकेन्सी अब गर्ला र त्यो जाँच 2082 मै जान्छ, जेठ असाढसम्म हुन सक्छ, सम्भावना छ यसको जाँच फाइनल जाँचसम्म है, जेठ असाढ छुन सक्छ। त 2082 को सिलेबस र त्यो तह चारको ल्याएछु म, तह 5ले पनि यसमा जोइन हुन सक्नुहुन्छ, तह 5का पनि बाँकी कुराहरू कम्प्लिट गराइन्छ। त यो तह 4 र तह 5 को लागि चाहिँ उपयुक्त छ र त्यो पनि राष्ट्रिय वाणिज्य बैंकको लागि मात्रै हो है। हुन त यसका अरू चाहिँ विषयवस्तुहरू अरू बैंकलाई थोरै सपोर्ट त गर्छ, थोरै के धेरै गर्छ, तर हाम्रो उद्देश्य के हो भनेपछि राष्ट्रिय वाणिज्य बैंकको जाँचसम्म लैजाने हो ब्यासलाई है। त यहाँ राष्ट्रिय वाणिज्य बैंकको सिलेबसको कुरा मैले चाहिँ तपाईँहरूलाई क्लियर गरिदिएँ। तपाईँहरू यदि कोही त नयाँ हुनुहुन्छ, यदि तपाईँ फर्स्टचोटि एटेम्प्ट गर्दै हुनुहुन्छ वा फर्म लगाउने विचार गर्नुभएछ भने सिलेबसको पूर्ण जानकारी हुन जरुरी छ। फर्स्टमा तपाईँले प्री टेस्ट दिनुपर्छ, पूर्व योग्यता परीक्षा, र त्यो 100 मार्क्सको हुन्छ, 50 क्वेसन दुई दुई नम्बरको आउँछ र त्यसमा तपाईँले 40 नम्बर ल्याउनुपर्छ पास हुनका लागि। यो मात्र चाहिँ तपाईँको यो प्री टेस्ट इक्जाम हो पास हुनलाई, यो रिटन इक्जाममा प्रवेश गर्ने यो द्वार हो। त यसको तपाईँको राम्रो तयारी हुनुपर्छ। यहाँ 40 नम्बर ल्याउन पनि गाह्रो छ, फेरि धेरैलाई चाहिँ त्यसैमा चाहिँ ब्याक लाग्ने रहेछ हेर्नुहोस्। तर राम्रोसँग तयारी गर्यो भने फेरि 40 मात्र होइन, तपाईँ 60-70 नम्बरको एबल बन्नुपर्छ त्यहाँ, किनभने त्यो तयारी तपाईँलाई यहाँ सपोर्ट गर्छ फेरि है। त यसरी चाहिँ प्री टेस्टको चाहिँ एक्जाम हुन्छ पहिला, त्यसमा तपाईँ छानिनुहुन्छ, 40 नम्बर वा त्योभन्दा बढी आयो भने त्यसमा यसको लागि छानिनुभयो। अनि त्यसको एक डेढ महिनापछि भनौँ यसको एक्जामको रिजल्टको एक डेढ महिनापछि त्यसपछि तपाईँले रिटर्न एक्जाम चाहिँ गराउँछ। दुईवटा पेपर हुन्छ, फर्स्ट पेपर सेकेन्ड पेपर, त्यो एक दिन बिराएर हुन्छ है। जस्तै मान्नुहोस् 10 गते फर्स्ट भएछ भने 11 गते सेकेन्ड पेपर हुन्छ, 100-100 नम्बरको हुन्छ यो। र यसमा फर्स्ट पेपरमा तपाईँले चाहिँ 10वटा क्वेसन गर्नुपर्ने हुन्छ 10-10 नम्बरको, जसमा 5वटा टपिक रहेछ हेर्नुहोस्। ब्याङ्किङबाट 2 प्रश्न 10-10 नम्बरको गरेर 20 नम्बर, त्यस्तै गरेर लेखा प्रणाली ब्याङ्किङ, त्यसपछि ब्याङ्किङ ऐन नियमबाट 2 प्रश्न, अनि लेखा प्रणालीबाट 2 प्रश्न, त्यसपछि आन्तरिक नियन्त्रण प्रणालीबाट 2 प्रश्न, अनि कम्प्युटर तथा सूचना प्रविधिबाट 2 प्रश्न गरेर टोटल 10 प्रश्न भयो। र 20-20 नम्बरमा प्रत्येक एकाइबाट सोधे हुनाले यो टोटल 100 नम्बरको फर्स्ट पेपरको इक्जाम दिने हो। र एकदम राम्रो तयारी हुनुपर्यो यसमा र राम्रो सिस्टममा रहेर लेखाइ हुनुपर्छ है तपाईँको। त्यसपछि आएर दोस्रो दिन तपाईँले सेकेन्ड पेपरको जाँच दिनुपर्ने हुन्छ र त्यसमा पनि 5वटा टपिकसँग रिलेटेड प्रत्येकबाट दुई दुईवटा क्वेसन आउने रहेछ हेर्नुहोस्। व्यवस्थापनबाट 2टा प्रश्न, कार्यालय व्यवस्थापनबाट 2टा प्रश्न, त्यसपछि मानव संसाधन व्यवस्थापनबाट 2टा प्रश्न, सबै व्यवस्थापनकै कुराहरू छन् यहाँ। अनि त्यसपछि गणितबाट 2टा प्रश्न र सेवा सम्बन्धी 2टा प्रश्न गरेर यसरी 10वटा प्रश्न यसबाट पनि 10-10 नम्बरको गरेर 20 नम्बरको के अरे 100 नम्बरको आउने रहेछ।
त यसरी 100 नम्बर र 100 नम्बर 200 नम्बरको तपाईले रिटन एक्जाम दिने हो प्री टेस्ट पास भएपछि, र रिटन एक्जाममा तपाईको चाहिँ मेरिटको आधारमा तपाईलाई छानिन्छ है। अब यसमा पास हुनका लागि त 40 मार्क्स त छँदैछ, तर अब पास मात्रै किन, अलि यसमा तान्नुपर्छ। हेर्नुहोस्, यो 200 मा करिब करिब तपाईले 110 115 क्रस गर्यो भने सम्भावना निकै बढी हुन्छ। त यसको लागि तपाईले कसरत गर्नु पर्यो, मेहनत गर्नु पर्यो है, एकदमै यसमा डट्नु पर्यो, लाग्नु पर्यो र हामीले चाहिँ लिएको एक्जामहरूमा तपाईले सहभागी हुनु पर्यो, त्यसमा लेख्नु पर्यो है, र त्यसको फिडब्याकलाई तपाईले मनन गर्नु पर्यो र गर्दै जानुभयो भने यो 200 मा तपाईको 115 क्रस भयो भने एकदम राम्रो सम्भावना हुन्छ। हेर्नुहोस्, र म्याथ एकदमै सबै सपार्नु पर्यो, सबै चाहिँ कुनै पनि मिस्टेक नहोस् र थ्योरीका क्वेसन सब एटेम्प्ट गर्नु पर्यो, सब गर्नु पर्यो र एकदम सिस्टममा रहेर लेख्नु पर्यो। त यो दुईटै कुराहरूलाई समेटेर हामीले फुल कोर्स चलाइरहेछौँ। हेर्नुहोस् हैन, 2 घन्टा समय दिनुपर्छ, 1 घन्टा बिहान 1 घन्टा बेलुका, र हरेक सन्डे हरेक आइतबार तपाईको के अरे मोक के अरे क्विज जस्तो है, के अरे एमसीक्यूज प्र्याक्टिसको क्लास पनि हुन्छ बिहान, र डेली तपाईको एक्जाम हुन्छ। डेली शनिबार 7 को सातै दिन तपाईको चाहिँ मोक टेस्ट हुन्छ, अनलाइन मोक टेस्ट एक्जाम भइरहेछ, हिजोबाट सुरु भयो र यो जाँचसम्म चलिरहन्छ। प्रिटेस्टसम्म मोक के अरे प्रिटेस्टको हिसाबले जाँच हुन्छ, त्यसपछि गएर चाहिँ प्रिटेस्ट पछाडि थ्योरीको हिसाबले लेखाइवाला मात्रै जाँच हुन्छ। त यसरी तपाईको चाहिँ राम्रोसँग तयारी चाहिँ हुनु पनि पर्यो र लाग्नु पर्यो, कसिनु पर्यो। त साथीहरू, यसमा म अरू थप कुराहरू जानकारी गरिदिउँ। यहाँ मैले जस्तै भनेअनुसार बिहान 6 देखि 7 थ्योरीको क्लास हो, बेलुका 6 देखि 7 गणितको क्लास हो, दैनिक 2 घन्टा क्लास पाउनुहुन्छ। र त्यसपछि दैनिक अनलाइन मोक टेस्ट पनि भइरहेछ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ, नोट्स, पिडिएफ, रेकर्ड सब पाउनुहुन्छ। तपाईँ त्यसलाई कुनै क्लास मिस भइहाल्यो भनेपछि मजाले हेर्न पाउनुहुन्छ, एकचोटि होइन 10 चोटि हेर्न पाउनुहुन्छ है। त रेकर्डेड क्लासहरू सबै रहिरहन्छ ग्रुपमा, अनि त्यसपछि नोट्सहरू पनि रहन्छ, एक्सर्साइज म्याथका क्वेसनहरू पनि रहन्छ हैन, डेली बेसिसमा सबै कुरा राखिएको हुन्छ। र अब यहाँ शुल्कको कुरा चाहिँ छ, शुल्क फुल कोर्स इक्जामसम्म त एकदमै यो मैले जुन सूचना आज लाएँ यसबाट धेरै तपाईलाई धेरै फाइदा छ। मैले यो आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको लागि खास मैले यो चाहिँ स्किम आजको चाहिँ लिएर आएछु र यसमा हामी सबै पढ्न सक्छौँ, तपाईँ पनि पढ्न सक्नुहुन्छ। र यसमा मैले एकदम बम्पर ठुलो छुट दिइरहेको छु हेर्नुहोस् विद्यार्थीहरूलाई, किनभने आर्थिक अवस्था कमजोरी विद्यार्थीहरूलाई गाह्रो भइरहेछ है, मुस्किल छ है, पैसा तिर्न मुस्किल छ, त उहाँहरूलाई मध्यनजर गरेर मैले यो स्किम ल्याएँ र यसको फाइदा तपाईँ पनि उठाउनुहोस् है। किनभने स्किम आएपछि त्यो त सबैमा लागू हुन्छ, त्यो चाहे आर्थिक अवस्थाले कमजोर होस् चाहे सम्पन्न होस्, रुल त सबैमा लागू हुन्छ हेर्नुहोस्। त्यसैले फुल कोर्स 4000 को जुन थियो हाम्रो, यसमा योभन्दा अगाडि 4000मा जे होस् 25% डिस्काउन्ट थियो, यानि 3000 तिर्नु पर्थ्यो। र अब माघको 15 गतेसम्म है, आज म बनाइराख्दा यो भिडियो बनाइराख्दा आज 6 गते हो, माघको 15 गतेसम्म यसमा 50% डिस्काउन्ट छ। यानि 4000मा 2000 म्याथ र 2000 थ्योरीको फिस थियो। अब तपाईले 2000 ओन्ली 2000 तिर्नुभयो भने, ओन्ली 2000 तिर्नुभयो भने तपाई यसैमा जाँचसम्म म्याथ पनि पढ्न पाउनुहुन्छ र थ्योरी समेत पढ्न पाउनुहुन्छ यसैमा, र डेलीको इक्जाममा पनि सबमिट हुनुहुन्छ, तपाई डेली रिजल्ट पाउनुहुन्छ है, र क्लासको चाहिँ भिडियोको रेकर्डेड क्लासहरू रहन्छ, त्यो पनि हेर्न पाउनुहुन्छ, अनि सबै सुविधा पाउनुहुन्छ। ठिक छ। त यसरी मैले यो जानकारी लिएर आएको छु। यो छुटलाई तपाईँ नगुमाउनुस्, यदि तपाईँ नयाँ हुनुहुन्छ भने है, बिल्कुल नगुमाउनुस् है। त्यसैले यो 50% छुटमा माघको 15 सम्म छ, त्यसपछि हाम्रो चाहिँ उही 25% छुट जुन पहिला मैले दिइरहेको थिएँ 4000 को 3000 तिर्नुपर्ने, त्यो चाहिँ हुन्छ। तर 15 गतेसम्म, माघको 15 गतेसम्म तपाईले मात्र 4000बाट तपाईको ठ्याक्कै 2000 मात्र तिर्ने हो र बिहानको र बेलुकाको दुईटै क्लास डेलीको चाहिँ पाउनुहुन्छ। ओके साथीहरू, ल त यो छोटो जानकारी म तपाईहरूलाई दिएँ र देरी बिल्कुल नगर्नुहोस्, किनभने जाँच के अरे सिलेबस आउँदै रहन्छ, अलिकति सिलेबस चेन्ज हुने हल्ला पनि छ, त्यो चेन्ज भयो भने, थोरै चेन्ज भयो भने त्यो त हामी म्यानेज गरिहाल्छौँ है। चेन्ज नयाँ कुराहरू हामीले थपेर पढाइहाल्छौँ, त्यसमा धेरै ठुलै उथलपुथल हुनेवाला छैन। 10-5% 20% चेन्ज भयो भने नयाँ कुरा हामीले मजाले चाहिँ त्यहाँ पढाइहाल्छौँ समेटेर। त्यसैले त्यसको लागि हामीले कुनै टेन्सन लिनु पर्दैन। त यसरी चाहिँ आउनुहोस्, जोइन हुनुहोस् र सम्पर्कको लागि 9858320431 मा है सम्पर्क गर्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ वा कल पनि गर्न मिल्छ है, कल गरेर बुझ्न सक्नुहुन्छ। त यो स्किममा 50% डिस्काउन्टवाला स्किममा तपाईँ सहभागी भइहाल्नुहोस्।
हवस् त, तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिराख्नुहोस्, किनभने हरेक कुराहरू आज त मैले यो जानकारी लिएर आएँ, भोलि पर्सि हाम्रो चाहिँ विषयवस्तुहरू पनि हामी चाहिँ दिइरहन्छौँ यसमा, र त्यो पनि तपाईसँग जाओस् र त्यसको पनि तपाईँले लाभ उठाउनु पर्यो। त यसरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र लाइक पनि गर्नुहोला। हवस् त, नमस्ते।